बगेर डोको भारीसँग बगेर उमा पसेर तलसम्म बगेँ।
मान्छेले तानेर निकाल्यो।
म एक महिना भयो बिरामी लट्ठी टेकिन्छ।
ए हो र,
बच्चाहरूलाई साइडमा राखेर आफू चेक गर्नु पस्दाखेरि लट्ठीसँगै मलाई बगायो।
तपाईँलाई पनि बगायो?
अँ बगायो।
ड्रेसहरू फुकाली राखेर छोडिराखेको छ, सबै बगाइदिएछ नानी। भोलिपल्ट स्कुल जाने बेला छैन अब।
ए
हजुर, भोलिपल्ट छैन ड्रेस। अब पुरानै भए पनि भर्खर किनिदिएको थियो नानीले, नयाँ चाहिँ बगाइदिएछ।
अँ
अब पुरानै चाहिँ घरमा थियो, पुरानै लाएर पनि इक्जाम दिनु गएको छ क्या नानीहरू।
अँ अँ
यत्रो ढुङ्गा रहेछ, ढुङ्ग ठोक्दा पुर्लुक्कै लडी गएर
तानेर निकालेको नि।
पर्लक पुर्लुक।
हो र,
हिलोले त त्यो धमिलो भएपछि देखिँदैन रहेछ के बाटो।
ए
कति यो खोलाले त कति पिर्यो पिर्यो हामीलाई त।
घरमा खानु पुगेको हुँदैन, के चिताएर हिँडेको हुन्छ होइन, के लिन गइएको हुन्छ।
हजुर।
अब जिनिस सबै बगाएपछि त अनि कस्तो मन हुन्छ आफूलाई, के गरेर चाहिँ अब घर चलाउने हो त भन्ने।
दर्शकवृन्द, अहिले हामी धरान 4को जुन फलामे पुल सेउती खोलामाथि बन्ने गरेको फलामे पुलदेखि मासतिरको गाउँ जाँदैछौँ र त्यो गाउँको जनजीवनको बारेमा, यहाँको भौगोलिक अवस्थाको बारेमा र यहाँबाट पढ्न जाने स्कुले भाइ बहिनी केटाकेटीहरूको बारेमा चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। र यहाँको चाहिँ कति घर परिवारहरू हुनुहुन्छ र यो खोलाले, सेउती खोलाले के कति क्षति पुर्याएको छ यहाँहरूको जीवनमा, दैनिकीमा भन्ने विषयमा उहाँहरूसँग बुझ्नको लागि हामीले सुनेका थियौँ, तर वास्तविक रूपमा उहाँहरूसँगै भेटेर कुराकानी गऱ्यो भने अझ वास्तविक कुरा निस्कन्छ भनेर चाहिँ हामी जाँदैछौँ। यो चाहिँ ज्वाने खोला चाहिँ यो पनि आवश्यक छ, यो खोला पनि मा पुल आवश्यक छ र यो ज्वाने खोलाबाट चाहिँ अर्को गाउँ जान्छ। त्यो गाउँको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन, म यहीँ गएर उहाँहरूसँग कुराकानी गर्छु। र अब हामी उहाँहरूको गाउँभित्र छिरिसकेका छौँ र यहाँको सबै कुराहरू म तपाईँहरूलाई अपडेट गराउने छु। यहाँहरूले क्लिक धरान अन्तिमसम्म हेरेर हामीलाई साथ सहयोग दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
ए मकै बारी मकै गोड्ने खेताला कता हो हजुर?
तलतिर हो क्या? होइन, तलतिर बोल।
कता? उयो तलको
कहाँबाट जाउँ?
कुन घरमा यो? यो कताबाट झर्ने हो? यस्तो यो यस्तो यताबाट।
ल हुन्छ, अब यताबाट जानु है त। दर्शकवृन्द, हामी अहिले यो ज्वाने टार भन्छ होइन, ज्वाने टार गाउँमा छौँ र यो गाउँबाट पनि निकै धेरै चाहिँ कृषिजन्य सामग्रीहरू पनि तल धरान बजारमा जान्छ।
हजुर
त्यसको साथसाथै यहाँका तपाईँहरूले घरहरू देखिराख्नु भएको छ, यहाँ बस्ती निकै
कहाँ हुनुहुन्छ हजुर?
छ र यो चाहिँ विशेष गरी यहाँका केटाकेटीहरू पनि यो खोला पारी चाहिँ दन्तकाली स्कुल, त्यस्तै गरेर आइडल बोर्डिङ स्कुलमा पढ्न अध्ययन गर्नको लागि जानुपर्ने अवस्था छ। उहाँहरू अस्ति श्रमदानमा पनि आउनुभएको थियो?
हजुर उहाँहरू आएर पनि खटिरहनुहुन्छ तल।
ए ए हो, ए
आज चाहिँ आफ्नै काम, घरमै काम छ कि, त्यही भएर आज चाहिँ आउनु भएन।
अँ ए अब अहिले यतिखेर खेती होइन गर्नुपर्ने होला।
हजुर सिमसाग छ हेर्नुहोस् त।
अन्त कस्तो
यो त खास गरी बर्खायामको सिजनदेखि मात्रै हुने हो, तर यहाँ चाहिँ यो पानी अहिलेसम्म प्रशस्त भएको कारणले अहिले पनि सिमसाग यस्तो दामी सिमसाग।
हुने हो है। अँ पानी परिरहेको कस्तो राम्रो रहेछ। अहिले किनेर लानुपर्छ, अहिले लानुपर्छ मलाई फेरि ला मलाई पनि हुन्छ कुरा गरौँ।
हजुर बारीमै जाउँ न बरु।
नमस्कार दिदी, बहिनी नमस्कार। आज तपाईँहरूको घरमा गाउँमा खेताला लागिरहेको रहेछ होइन, र आज विशेष गरेर म चाहिँ क्लिक धरानबाट है, जुन यो फलामे पुलहरू बनिरहेको छ नि, फलामे पुल बन्दैछ नि चारमा, यो पुलकै बारेमा अलिकति कुराकानी गर्नु भनेर आएको।
ए हुन्छ हुन्छ ल, म त यहाँ
चाहिँ यतातिर यो गाउँलाई के गाउँ भन्छ बहिनी?
यो गाउँलाई नारे भन्छ।
हजुर, नारे।
हजुर।
नारे। कति घर परिवार हुनुहुन्छ यहाँ?
यहाँ टोटल हामी कति घर छौँ नि? 13 घर कि 12 घर भयो? 12, 13, 14 घर मात्रै।
12-13 घर हुनुहुन्छ।
अब यहाँदेखि होइन तपाईँहरू पारी जानुहुन्छ होइन, यो पनि धरानै हो, धरान चार हो होइन, धरानै हो।
धरानै हो। हजुर हजुर।
तर धरानको बजारमा जानु पर्यो भने यहाँको केटाकेटी, यहाँ त स्कुल छ छैन यताउति?
यहाँ स्कुल छैन, स्कुल तलै जानुपर्छ, बजारमा भन्दा पनि तल बुढा सुबनेरी आइडल स्कुल छ, हो त्यहीँ।
छैन स्कुल तल
हजुर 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 हजुर
आइडल स्कुल अनि दन्तकाली सरकारी स्कुलमा पनि जान्छन् होला होइन। अनि त्यतिखेर चाहिँ अहिले त समस्या छैन होइन हिउँदमा, बर्खामा चाहिँ के समस्या हुन्छ?
हजुर। बर्खामा त धेरै समस्या छ, अब भनेर पनि अब कतिपय भनिसकेको छौँ। अब यस्तै छ, अब यो यहाँ पुल, यो खोला तर्नु सकिँदैन, पुल छैन हाम्रो, तल झोलुङ्गे पुल मात्र हो, घुमेर 2.5-2 घन्टा 3 घन्टाको बाटो जानुपर्छ, खोला तर्नु सकेन भने।
हजुर हजुर
यो पल्लो छेउपट्टि बाटो त ओह्रालो झरेर त्यसमा ऊ बाटो जानुपर्छ, झोलुङ्गे पुलबाट जानुपर्छ।
हजुर हजुर अँ 2.5 घन्टा लाग्छ त्यहाँ पुग्नलाई
2-2.5 घन्टा लाग्छ। जाँदा त ठिकै हुन्छ, आउँदा चाहिँ यस्तो उकालो छ, उकालोमा चाहिँ ओभर गाह्रो हुन्छ, धेरै समस्या छ।
है।
अनि केटाकेटीहरू स्कुल जानु बोकेर लानु पऱ्यो, कतिलाई हिँड्नु नसक्ने, बुकहरू झोलाहरू भिज्ने, ड्रेसहरू सबै भिज्ने, आमाको छोराछोरीको यति धेरै गाह्रो भएको। अब चाहिँ यो सालदेखि चाहिँ अब 83 लागेपछि अलिक सहज भयो, अब राम्रो हुँदै गयो। अब किनभने पुल बनिरहेछ हाम्रो, त्यसमा हामीलाई चाहिँ धेरै खुसी लागिरहेछ धेरैभन्दा।
खुसी छ।
अब आफ्नो बालबच्चा पनि अब यहीँदेखि अब स्कुलको गाडी आउला, बस आउला, केटाकेटीलाई यहीँदेखि जानु पाउँदा उहाँहरूलाई पनि खुसी हुन्छ, नानीहरूलाई पनि अलिक राम्रोसँगले पढिदिन्छ कि भन्ने आश पनि हुन्छ।
हजुर हो।
अब यहाँदेखि हिँड्ने त 2.5-1.5 घन्टाको बाटो हिँडिन्छ, आउँदा पनि त्यतिकै। अब आमाहरू घरमा एकछिन आइन्छ, काम गर्न पनि भ्याइँदैन, यसो सुँगुरहरूलाई चारो सारो, बाख्रालाई घाँस सास लगाइदियो, फेरि नानी लिनु जानुपर्छ। बर्खाको टाइममा यति गाह्रो हुन्छ यो ठाउँमा। अब धरान 4 भन्छ नि, घर कहाँ हो भन्दा सबैले सोध्छ धरान भनिन्छ, तर चार भने कतिले चिन्दैन। तर यता आउने मान्छेहरूलाई हिउँदोमा त सबैजना मान्छे आउँछ घुम्छ, तर बर्खामा चाहिँ गाह्रो हुन्छ सबैलाई। यहाँ मान्छेले सोध्छ घर कहाँ हो, धरान 4, धरान 4 त कहाँ पर्छ भन्छ। अब प्रायः जसो मान्छेले नारे भन्नु बुझ्दैन, दानाबारी भन्नुपर्छ। अनि नारे चाहिँ हो, ज्वाने पारी चाहिँ उता हो, यता हामी बसेको चाहिँ नारे हो।
ए नारे चाहिँ नारीमा चाहिँ कुन जाति चाहिँ बढी हुनुहुन्छ यहाँ?
यहाँ त सबै राई, सबै राई नै हो।
राई जाति चाहिँ?
यो यता खाका डाँडो हो, यता ज्वाने पारी सबै राईहरू।
ए जम्मा कतिवटा गाउँ छ यता वरिपरि यो खोला तर्नु पर्ने?
खोला तर्नु एक्लेताल, अनि यहाँदेखि नारे, दानाबारी, खाक्रा डाँडा, अनि उता माथि एक नैने।
थुप्रोवटा रहेछ नि।
अब यतै उ भएको भए त ढाडे, टेलिम्पु सबै यतै आउँथ्यो, हर्दिया सबैको अब यतै बाटो। अब किनभने यता खोलाले गर्दा अब बर्खाको टाइममा त सब्जी हुने, अलिक सिजन हुने, अब अहिले त हुँदैन। अब अहिले त लाउने, अनि पछि चाहिँ उ गर्नुपर्छ।
ए हुन्छ, हस् हस्, धन्यवाद।
ए हस्, हुन्छ हस् हुन्छ।
नाम भनिदिनुहोस् न हजुरको।
मेरो नाम सरस्वती राई।
नमस्कार हजुर, हजुरको शुभ नाम?
उर्मिला राई।
उर्मिला राई।
हजुर।
तपाईँ यो के गाउँ पऱ्यो यो ठाउँ?
नारे।
नअरे
नारे ठाउँको बासिन्दा हुनुहुन्छ होइन। यो अहिले जुन फलामे पुल बनिरहेको छ, तपाईँहरू हिजो अस्ति श्रमदान पनि गर्न जानुभयो हो?
गएँ, जान्छु।
अनि यो पुल चाहिँ कतिको आवश्यकता रहेको छ यहाँहरूको लागि?
धेरै आवश्यक छ नि अहिले, धेरै राम्रो बन्दैछ होइन। कति बगायो मान्छे, बगाएर कति 20 13-14 वर्ष भयो होला नि एउटा नानी बगेर चोक भयो, आलु जस्तै
हजुर हो हो
त्यस्तै
भयो।
हो।
अनि अब म पनि बगेर डोको भारीसँग बगेर उमा पसेर तलसम्म बगेँ।
मान्छेले तानेर निकाल्यो।
म एक महिना भयो बिरामी लट्ठी टेकिँदै भएँ।
ए हो र?
कतिजना बगायो, कति के के भयो,
कहिले त्यो घटना भएको तपाईँमाथि चाहिँ फेरि?
त्यही 2-3 वर्ष भयो होला दिदी बगेको चाहिँ।
कति 3-4 वर्ष भयो होला हौ नि।
3-4 वर्ष भयो। ए के लिएर जाँदै हुनुहुन्थ्यो हजुर?
त्यति बेला चाहिँ, त्यति बेला त हामी अब बजार गएको थियौँ, कृषि बजार गएको थियौँ बाख्रा लिएर।
कृषि बजार बाख्रा बेचेर
अब आउँदाखेरि अब बिहान परेको थिएन, अलिक ठुलो ठुलो त तर्यो, फेरि फर्किँदा चाहिँ ठुलो पानी आयो क्या।
हजुर।
त्यति बेला चाहिँ मलाई बगाएको, म त बिरामी नै भएँ।
ए त्यतिखेर तपाईँ रित्तै हुनुहुन्थ्यो? रित्तै हुनुहुन्थ्यो?
भारीसँग डोकोको भारीसँग नुन बाख्रालाई चोकरहरू बोक्छौँ,
रेट होइन
अँ
सुँगुरलाई चार कनिकाहरू लिएको थियौँ, डोको बोकेको आमामा यहाँ यस्तो मात्रै गएको थिएँ।
अँ
अनि भाइ एउटा भान्जा थियो टाढो, तराउँदाखेरि म ढुङ्गाले यस्तो ड्याम हानेर लडायो ढुसुक्कै। उठ्नु भन्छु नसकेर, उठ्नु भन्छु नसकेर अँध्यारो भयो क्या पानीभित्र।
ए
बल्ल म त मर्छु भनेर अनि बल्लैले बल्ल त्यसो गरे गरे भान्जाले तराएर अनि आएर त्यसको भोलिपल्टदेखि बिरामी पनि कति हाम्रो नानीहरू कलेज जान्छ, कति लुगै भिज्ने, बगाउने, पढ्नै नपाउने भयो त्यत्तिकै।
ए ए
अनि त्यसो गर्दा गर्दै अनि यस्तो छ खोलाहरू, अब के गर्नु।
ए तपाईँहरूको नानीहरू स्कुल यहाँबाट कलेज जान्छ?
कलेज स्कुल जाँदा जाँदा होइन तराउनु जानुपर्ने, बोक्नुपर्ने, ढुङ्गाले आएर यस्तोमा हानिदिने, कम्ता बिजोग गरेर हामी।
यो चाहिँ कति महिना तपाईँहरूलाई यो खोलाले दुःख दिन्छ? अहिले त फेरि सुक्खा छ त।
अहिले अब यति बेला हिउँदो बेला सुक्खा हुन्छ, बर्खामा त बौलिन्छ नि। यता कतिवटाको खोला हुन्छ, यो थारे खोला हुन्छ, उताको खोला, यो खोला, उयो खोला, ऊ यस्तो यस्तो छ त।
अब जेठदेखि हुन्छ, जेठ असार साउन कार्तिकसम्म हुन्छ नि, कार्तिकसम्म हुन्छ क्या हाम्रोमा।
यहाँदेखि वरपर हिँड्छ नि मान्छे कति। अब छैन, बाटो नभएपछि अब चामल खानै पऱ्यो, नुन तेल बोक्नु जानै पऱ्यो, गाह्रो छ नि। अनि अस्ति 2 वर्ष भयो भने झन् हाम्रो के भन्छ श्रीमानको बाइक मान्छे बोकाएर ऊ तल पुऱ्याइदियो।
बर्खा लाग्यो, अब भोकै बस्नु भन्नु भएन होइन? बाइक मान्छे सँगसँगै
बाइकसम्म मान्छे धन्न यस्तो हाम फाल्यो, बाइक त तल पुऱ्याएर कति त्यो बाइकै कस्तो बनाइदियो। त्यस्तो पनि गर्यो, काम लागेन नि, अब के गर्नु, त्यस्तो बनायो।
काम लागेन होला त्यो बाइक। ए
कम्ता पिराएको छैन यो खोलाले। अहिले राम्रो भयो, खुसी छ, सबैले सहयोग गर्ने राम्रो छ।
खुसी हुनुहुन्छ अब फलाम पुलमा। ए
यो खोलाले कम्ता रुवाउँथ्यो, हामी नानीहरू स्कुल जाने, म पिर टेन्सन हुने। अब हामी यता भएपछि नानीहरू पारी हुने खोलामा, अब के गर्नु नसकेपछि
अनि नानीहरू कहिलेकाहीँ उतै पनि बस्नुपर्ने अवस्था आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो नि कति नानीहरूलाई उयो। अहिले त अब मसिनोहरू त कसरी राख्नु उता, अलिक कलेज पढ्नेहरू त लु उतै बस, फोन गरेर फुपूहरूकोमा बस, अङ्कलहरूकोमा बस्नु भन्थ्यौँ।
हो। हजुर।
अब हामी तर्नु नसक्ने त यो खोला, गाह्रो हुन्छ नि।
ए त्यस्तो ठुलो उर्लिएर आउँछ नि?
चामलहरू पनि लिएर खानुपर्छ, नुन तेल खाने हामीलाई गाह्रो हुन्छ नि खोलाले।
ए भनेपछि अब यो पुल बनेपछि चाहिँ धेरै राहत सजिलो हुन्छ यहाँहरूलाई।
सजिलो भयो अहिले।
नमस्ते, मेरो नाम हिमालश्वरी राई।
हिमालसरी राई?
हजुर, यही धरान 4 नारे।
ए नारे पनि बस्नुहुन्छ।
हजुर
अनि अब यो पुल बनिरहेको छ होइन, यो फलामे पुल यतिका वर्षमा बनेन, अहिले बल्ल बन्दैछ, यहाँलाई कस्तो लागिरहेछ?
हजुर, हामीलाई एकदम खुसी, एकदम खुसी लागिरहेछ।
हजुर।
हामीलाई त्यही त समस्या, अब जेठदेखिको अब कार्तिकसम्म हामीलाई खोला तर्नुपर्ने हुन्छ।
हजुर।
खोला तर्दा तर्दा हामी बच्चा पुऱ्याउन जाँदाखेरि हामीले यस्तो गर्छौँ, लट्ठी लौरोको सहारामा जान्छौँ। लौरोले यसो चेक गर्यो कतिको आफूले तर्नु सकिन्छ, त्यो चेक गरेर बस्दाखेरि म नानीलाई साइडमा राखेर, बच्चाहरूलाई साइडमा राखेर आफू चेक गर्नु बस्दाखेरि लट्ठीसँगै मलाई बगायो।
तपाईँलाई पनि बगायो?
बगायो। अब यहाँदेखिको तल अब म चाहिँ गएछु, बाँच्दिनँ भनेको धन्न कसो कसो गर्दा तल ढुङ्गा थिएछ, ढुङ्गामा यसो घुम्नु पाएर ढुङ्गा पक्रेर मलाई यहीँनिर आफ्नो देउरानीले पछाडिदेखि तानेर निकाल्यो।
ला बाँच्दिनँ भन्ने भयो। हजुर।
नानीको ब्याग पनि फेरि स्कुले ब्याग पनि बोकिरहेको थिएँ क्या, नानीलाई चाहिँ साइडमा राखेँ, ब्याग चाहिँ अब सुरुमा चेक गर्दै अब तार्छु, त्यहाँदेखि नानीलाई बोकेर तार्छु भनेर चेक गर्नु पसेको, मलाई बगायो। त्यहाँदेखि अब जाँदाखेरि त उता पुलदेखि घुमेर गयौँ। अब फर्किँदाखेरि मेरो नानी लिएर त आएको छु, खोलामा पस्नु माने त के रुएर रुएर मम्मी तपाईँलाई बगेर लान्छ, तपाईँलाई बगाइ लान्छ, नजाऊँ न खोलामा नजाऊँ।
डरायो।
अब बाटै त्यही खोला, अब कहाँ जानु? अब धन्न माथि दानाबारी घुम्नु अब गइराख्नुहुन्छ नि त भाइहरू, त्यो भाइहरू आउनुभयो, नानी हामी तारिदिन्छौँ नि, त्यस्तो हुँदैन, अघिको जस्तो हुँदैन, मम्मीलाई बगाउँदैन, हामी बोकेर तार्छौँ भन्यो।
हजुर।
अनि नानी र पनि नमानेर फकाउँदा फकाउँदा रुवाउँदा रुवाउँदै नानी तार्यो भाइहरूले।
हजुर।
अब मलाई तारो दुईजनाले यसरी बसेर अब तारिरहेछ। अब मान्छे त टाढै छ, खुट्टा त तल तल, मान्छे माथि माथि टुर्लुङ टुर्लुङ झुन्डाएर तारेर। अब त्यस्तो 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 हाम्रो समस्या छ। अब कुनै बच्चाहरूको ड्रेस चाहिँ अब हाम्रो त बर्खामा लुगा भिज्छ, ड्रेस फाल्तै बोकेर लगिन्छ, अर्को लुगा लगाएर तलतिर लुगा फेरिदिन्छौँ कि, त्यो ड्रेसहरू नै बगाउने, कसैको अब एक्जामको बेला कुटहरू बगाउने, कसैको किताब कापीहरू बगाउने, त्यस्तो त्यस्तो समस्या आइरहेछ।
हजुर।
अब अहिले यत्रो सहयोग गरिदिनु भयो, सहयोग गरेर यहाँसम्म यतिसम्म बनिसकेको छ। अब सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अझै अब को कोले अब सहयोग गरिदिनुहुन्छ, सहयोग गरिदिनु होला भन्छु।
अनि दिदी जो अरू बेलाभन्दा यो जुन परीक्षा हुन्छ नि चैततिर पनि त खोला मजाले नै आउँछ नि होइन कहिलेकाहीँ?
हजुर हजुर, आइरहेको हुन्छ अहिले त। अब पहिला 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 त अब असार साउनमा धेरै भेल बग्थ्यो भदौतिर, अहिले त चैतदेखि नै भेल बग्नु थालिरहेको छ क्या।
हजुर।
अब कार्तिकमा पनि भेल गइरहेको हुन्छ।
हजुर।
त्यही हामीलाई धेरै समस्या भइरहेको छ। अब बच्चाहरूलाई पढ्नु पाइरहेको हुन्छ हुँदैन।
हो।
अब स्कुल जाँदा जाँदा कसैको अब उयोहरू ब्यागहरू बगाइलगेको हुन्छ, ड्रेसहरू बगाइलगेको हुन्छ, कुनै भिजेर, अब त्यो भिजेपछि कुनै बच्चाहरू अब फर्काउनु पर्छ। अब आमाहरू बगेर अब भिजेर अब हामी त लुगा अब त्यत्तिकै नानीहरूलाई पुऱ्यायौँ, आइयो, अब लुगा फेऱ्यो, फेरि गयो, फेरि त्यस्तै।
आमै बगेपछि है बिचरा।
अब कतिको बच्चा हाम्रो बच्चाहरू पुरा पढ्नु पनि पाइरहेको हुँदैन क्या।
ए
अब कहिले ढिलो पुग्ने, अब उतादेखि कहाँदेखि घुमेर जानुपर्ने, अब किन ढिलो आयो, कति गेटमा पनि उभाइरहेको हुन्छ सरहरूले पनि।
ए, त्यो उहाँहरूलाई थाहा हुँदैन र यहाँ यस्तो आज पानी पऱ्यो।
अब उहाँहरूले अब कुनै सरहरूले थाहा हुन्छ, अब कुनै सरहरूले त्यति थाहा हुँदैन।
अह हजुर।
बच्चाहरूलाई अब त्यस्तो अब उभाइरहेको हुन्छ अनि रुन्छ क्या बच्चाहरू, हामीलाई यसरी उभाइराख्छ, ढिलो हुन्छ भन्छ।
बिचरा। तपाईँहरू त्यो नानी चाहिँ 10 बजे स्कुल लाग्छ भने कति बजे यहाँ पठाउनुहुन्छ?
हामीलाई अब अरू बेला 8:30 बजे त्यसरी जान्छौँ भने त्यतिखेर त 7:30 बजे 8 बजीतिर जाँदा पनि ढिलो हुन्छ क्या।
बर्खामा चाहिँ? हो। अनि त्यतिखेर नानीहरूलाई टिफिनहरू हालिदिनुहुन्छ कि नानीहरूलाई पैसा के गर्नुहुन्छ? उनीहरू कसरी व्यवस्था गर्छ है?
हामीलाई त्यतिखेर पैसा नै टिफिन त अब नानीहरूको ब्यागहरू बुकहरू बोक्नु त अब त्यस्तो गाह्रो हुन्छ, नानीहरू पनि बोक्नु पर्ने, बोकेर टार्नु पर्ने, अब ब्यागहरू पनि बोकेर टार्नु पर्ने, टिफिन त के को बोक्ने उयो नै भएन।
अँ अँ अँ
अब नानीहरू पो बोक्नु कि अब लौरो टेक्नु पर्यो, नानी पछाडि बोकेर ब्यागहरू बोकेर लौरो टेक्दै टेक्दै तर्नु पर्ने हुन्छ।
अँ अँ
हामीलाई कतिलाई अब यहाँनिर भोट माग्नु आउँदा नेताहरूलाई पनि कति समस्या, हाम्रो समस्या राखिदियौँ, हाम्रो यस्तो यस्तो छ, अब यस्तो बच्चाहरूलाई हामी स्कुल पुऱ्याउन लान्छौँ, हामीलाई यस्तो यस्तो समस्या छ, तपाईँहरूको पुल बन्छ बन्छ त्यत्रो उयो मात्रै देखाउनु भयो क्या, आश मात्रै देखाउनु भयो।
हजुर। ए, अहिलेसम्म नेताहरू आउनु भएको थियो यहाँ?
तर अहिलेसम्म आइराख्नुहुन्छ, भोट माग्नु आइराख्नुहुन्छ, त भोट सकेपछि त्यतिकै हराउने त्यस्तो त्यस्तो नेताहरू आउनुभयो।
भोट माग्न आउनुहुन्थ्यो है?
हजुर
अनि दिदी जस्तै अब बच्चाहरूको त ठुलो होइन समस्या छ, अब बिरामी दुख बिरामी भयो भने चाहिँ के छ त्यो भेलबाढीको बेलामा चाहिँ के गर्नुहुन्छ?
हजुर। भेलबाडी भन्नु भएको छ, हजुर दुख बिमारी हुँदाखेरि पनि अब त्यही त छोरा मान्छेहरू अब भेला पऱ्यो, राति बिहानै पर्खिनु पऱ्यो, भेल पर्खिनु पऱ्यो।
त्यस्तो घटना छ
अब त्यो भेल अलिक कहिले रोकिन्छ, अलिक कहिले सानो हुन्छ खोला, त्यतिखेर लानुपर्ने हुन्छ।
है? त्यतिखेर तलमाथि केही भयो भने त गयो,
हजुर। अब तलमाथि भयो भने अब के गर्नु त, खोलामा छिर्दा पनि अब त्यही हुने हो।
लान्छ नि।
हजुर त्यही अब खोला अब कहिले रोकिन्छ अनि लानु पऱ्यो।
त्यस्तो छ अवस्था है।
हजुर
भनेपछि धरानभित्र रहेर पनि यो धरानको विकट ठाउँ
हजुर। हामी त धरानै होइन जस्तो लाग्छ कि,
त्यही भने
उपमहानगरपालिका भन्छ तर हाम्रो होइन जस्तै लाग्छ, हाम्रो धरानै होइन जस्तो लाग्छ क्या।
सही हो
अब धरान हो भने हामीलाई किन यस्तो हो, अरू ठाउँमा यस्तो पुलहरू जताततै भएको छ, अब रोडहरू पिच रोड भइरहेछ, हाम्रो त त्यो रोड त कहाँ कहाँ पुलै छैन।
नगरको मान्छे ए वडाको मान्छे सहित भेट्न आएको छैन भन्नु।
है।
अब अहिले पुल बनेदेखि त आएकै छैन। अब पहिला पहिला अब भोट आउनु पर्यो, चुनाव हुनु पर्यो क्या,
चुनावै लाग्नु पर्यो।
84 आउँदैछ, अब आउनुहुन्छ नि त, 84मा आउनुहुन्छ होला नि त,
चुनाव आउनै पर्यो के नेताहरू आउनुलाई चुनाव आउनु पर्यो। त्यो चुनाव फेरि सिद्धिएपछि हरायो नेताहरू, फेरि बगाएर डोको मात्रै फर्काउनु पर्छ, कसैको त डोको पनि आउँदैन, मान्छे मात्रै, मान्छे बल्ल बल्ल कसैको ज्यान बाँच्छ।
हराउनुहुन्छ है।
अब कति त अब बच्चाहरू कति मरिरहेछ। अब उता हाम्रो उता कति 4 नम्बर उता छोबोटे भन्छ, तल्लो छोबोटे भन्छ, उहाँ दाईहरूको नानी नै अब कति 6-7 वर्षको होला नानी।
छ बटेको हो, बगायो।
अब नानी उता गएको उसको काकीहरूकोमा गएको, अब बहिनी सानो थियो हेर्छु भनेर गएको मान्छे पुलदेखि जाए नानी भनेर उसको काकीले भनेछ, अनि कुखुरा पनि दिइपठाएछ।
हो हो
आउँदाखेरि अब त्यो नानी उसको मन के भयो, खोला अब सानोदेखि होला, उतादेखि हेर्दा खोलादेखि आएछ, अनि नानी चाहिँ बगाएछ। अब नानी घरमा आएन, यतादेखि घर गएको छैन, धन्न उतादेखि अब गोठालेर आउनुभएछ। गोठाले अब खोला त यता घरि फर्किन्छ उता फर्किन्छ नि त।
हो।
अब उतादेखि बगाउँदाखेरि त्यो उयोमा भएछ, खोला उता बगाउँदाखेरि त्यो उयोमा डिलमा निकालिराखेको बच्चा भेट्यो। त्यस्तो त्यस्तो भइरहेछ।
ए, भनेपछि अब तपाईँहरूको धेरै हदसम्म चाहिँ यो समस्याको समाधान हुन्छ यो फलामे पुलले, होइन?
समस्या समाधान हुन्छ अब धेरै नै,
अब भनेपछि तपाईँहरू धनबहादुर राईसँग एकदमै आशा गर्नुहुन्छ हो, उहाँको काम खुसी छ हो।
एकदम आशा हामीलाई त धनबहादुर हजुर खुसी छ हामीलाई।
अरू उहाँ अध्यक्ष भइराख्दाखेरि चाहिँ यहाँ के के गर्नुभएको थियो, केही त्यस्तो सम्झिन्छ?
उहाँ अध्यक्ष हुँदाखेरि होइन, उहाँ पहिला एमालेको सदस्य हुँदाखेरि चाहिँ हामीलाई यस्तो चारैतिर उज्यालो उज्यालो बत्ती थियो कि हाम्रो नाहारेमा यति सानो, हाम्रो गाउँ नाहारे भनेको एकदम सानो गाउँ हो के।
सदस्य।
हामी जनसङ्ख्या घर सङ्ख्या पनि धेरै छैन, 11-12 घर छौँ, तर हामीलाई बत्ती थिएन, अन्धकारमा थियौँ।
हजुर।
चारैतिर उज्यालो उज्यालो थियो, हाम्रोमा अँध्यारो, एकदम अँध्यारो थियो। हामीलाई गइयो कहाँ कहाँ गइएन हामी फेरि त्यतिखेर केटा मान्छेहरू सबै बाहिर, छोरी मान्छे मात्रै थियौँ।
हामी गयौँ, अब हामीलाई बिजुली बत्ती चाहियो भन्दाखेरि कसैले दिएन। जब हाम्रो धनबहादुर राई हुनुहुन्छ, उहाँ सदस्यमा उठ्नुभयो, त्यतिखेर अब आउँदाखेरि उहाँ त्यतिखेर तारा सुब्बा उयो हजुर, मेयर भएको बेलामा उहाँहरू यहाँ आउनुभएको थियो भोट माग्नु।
हो, मेयर भएको बेला हो।
अब नाहारीको समस्या के कस्तो छ भन्दाखेरि अब मैले नै अब त्यतिखेर बोलेँ क्या, हाम्रो नाहारी टोलमा हामीलाई अरूभन्दा पनि धेरै समस्या भनेको हाम्रो बिजुली बत्ती हो।
हजुर
चारैतिर उज्यालो छ, हामी अन्धकारमा यति सानो गाउँलाई अन्धकारमा किन, हामीलाई बत्ती चाहिँ सुरुमा चाहियो। अब अरू समस्या भनेको छँदैछ, हामीलाई पुल चाहिएको छ, यस्तो बच्चाहरू हामीलाई खोला टार्नु सकिँदैन, अब यस्तो बगाएर यस्तो यस्तो अब मरिरहेछ, यस्तो भइरहेछ, बच्चाहरूलाई बोकेर टार्नुपर्छ, हामीलाई पुल अरू चाहिँदैन, काठे पुल भए पनि हुन्छ भन्दाखेरि त्यतिखेर धनबहादुर राईले हामीलाई चुनाव सकेपछि हामी खोजेर पनि गएको होइन, उहाँले नै नाहारेको मान्छेले यस्तो यस्तो समस्या राख्नुभएको थियो पहिला, अब मैले पोल र तारको लागि उयो गरिरहेको छु, तर उहाँहरूको कसैको नम्बर छैन, मान्छे पनि चिनेको छुइनँ भन्नुभयो। हाम्रो दिदी र मेरो बहिनी उता त्यहाँनिर आवत जावत गर्थ्यो क्या, मेरो बहिनीले सुनायो, उहाँ धनबहादुर राईले यस्तो यस्तो भन्नुहुँदै थियो, तपाईँहरूको नम्बर छ कि छैन कन्ट्याक्ट गरेर सोध्नु भन्नुभयो।
हजुर।
अनि मैले अनि फोन नम्बर मागेर मेरो देउरानी, आफ्नै देउरानी, लु फोन गर्नु त साइली भने, अनि त्यहाँदेखि फोन गरेर अनि उयो दिनुभएको, लु यो ठाउँमा आउनु, तारहरू पोलहरू लिनु भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि लिनु गइएर अब छोरी मान्छेले नै फेरि बोकेर ल्याएर तारहरू चाहिँ अब बोक्न अलिक नसक्ने भयो, अब उयो पैसा दिएर छोरा मान्छेलाई लगाएर छोरी मान्छेले नै फेरि पोल खनेर गाडेर पनि तानिदियो।
ए हजुर,
हजुर, बत्ती पनि बालियो।
बत्ती पनि बालियो।
बहादुर हुँदैछ छोरी मान्छे तपाईँहरू यो नारे
हजुर,
यो ठाउँमा त सबै छोरी मान्छे मात्र हो,
टोलको है।
हामी धेरै जसो छोरी मान्छे नै
छोरा मान्छे
ए
अब
सबैजना ड्युटी गइहाल्नुहुन्छ, अनि सबै छोरी मान्छेले नै हेर्ने यो ठाउँ।
ए ए
त्यस्तो त्यस्तो भयो। अब त्यो पुल पनि अब तारा सुब्बाको पालामा अब त्यतिसम्म गरियो, त्यतिखेर पनि हामी धेरै श्रम खटियो।
त्यतिसम्म गरिदिनु भयो उहाँले, अब उहाँ खसिहाल्नु भयो,
अब हामीले अब त्यत्रो समस्या थियो, हामी खुसीले पनि के आफ्नो घरमा वस्तुहरू छोडी छोडी आएर अब भातहरू केसँग आएर हुन्छ, के गरेर आउँछ, घाँसहरू लगाएर के गरेर गयो, श्रम खटियो, तर बिचमा छोडिदियो के। अनि त्यहाँदेखि हामीलाई र पनि आश लागेको थिएन, यसपालि चाहिँ अब धनबहादुर राई अब उहाँ आउनुभयो हाम्रो दाइ, उहाँले त पहिल्यैदेखि गरिराख्नु भएको, यसपालि चाहिँ गर्नु नै हुन्छ, पुरै गर्नुहुन्छ भनेर आशा छ।
तपाईँहरू श्रमदानमा पनि सहयोग गर्छ।
पुरै नै पुरै गरिदिनै सक्नुहुन्छ।
हजुर, हामी चाहिँ सुरुदेखि नै श्रम गरिरहेछौँ,
हजुर।
अझै लाग्छ होला श्रम अझै धेरै नै बाँकी छ।
अब ग्याबिङ वाल उठाउनु जालीको लागि झन् होइन, अब
अब ग्याबिङ जाली आउनु,
आफ्नो काम छोडेर पनि हामी गइन्छ, जान्छौँ।
जाने यो सबै गाउँै ताला लगाएर जाने
हजुर, गाउँ हजुर तालै लगाएर जान्छ, हाम्रो
हामी त नानीहरू पनि लिएर जाने सबै।
नानीहरूले
बच्चाहरू समेत लिएर जाँदैछौँ।
है।
अब बुढाहरू अब हाम्रो श्रीमानहरू ड्युटी जानुहुन्छ नि, उहाँहरू पनि काम छोडेर आउनुहुन्छ क्या श्रमको लागि।
हजुर। ए हो।
हाम्रो अब त्यत्रो त्यत्रो अब समस्या भइरहेछ नि त, अब पुल बनाउँदाखेरि किन आफ्नो काम गरिराख्नु होइन, हामी श्रम चाहिँ परिवारै जान्छौँ।
अब अरू ठाउँबाट आउँछ कि आउँदैन थाहा भएन।
यो टोलबाट चाहिँ कति सङ्ख्या हुनुहुन्छ मान्छे?
हाम्रो 10 12 13 घर, 13 घर छौँ
12 घरमा कति भनेपछि
जम्मा
जम्मा।
13 40
40जना, 40-50जना जति होला हाराहारीमा,
50 ठुलो केटाकेटीहरू गरेर पनि होइन?
हजुर
ए ए ए है, भनेपछि 40 जनामा लगभग 30 जनै मात्र त्यहाँ पुग्नुभयो भने त धेरै काम हुन्छ नि त
40जना जति छौँ होला केटाकेटीहरू गरी।
हजुर हजुर
होइन? ए ल, यहाँलाई धन्यवाद। यो पुल छिटो बनोस्, तपाईँहरूको दुःख समस्याहरू टरोस् होइन, छिटोभन्दा छिटो टरोस्।
हजुर हजुर, तपाईँलाई पनि धेरै धन्यवाद। हजुर
हस्, धन्यवाद।
हजुर।
हजुरसँग कुरा गरौँ है। ल, नमस्कार।
नमस्कार, मेरो नाम विष्णु कुमार राई।
तपाईँको नाम भनिदिनुहोस् न। विष्णु कुमार राई।
हजुर, घरै नआरे।
नारे।
हजुर
तपाईँको त्यस्तो केही घटना त्यस्तो भएको छ, त्यो समस्या?
हजुर, मेरो नानीको चाहिँ इक्जाम हुँदै थियो।
हजुर हजुर।
अब मेरो श्रीमानले नानी ल्याउनु भनेर फोन गरेर भनेको थिएँ, फोन गरेको थिएँ।
सुन्छ देखि त्यो लाउ
नानीलाई चाहिँ पठाएछ, मेरो श्रीमान चाहिँ उतै बसिरहेछ।
पारी नै?
हजुर, नानी चाहिँ उता नन्दाले उता पारी पाखा पाखा चढाएर नन्दा र देवरले ल्याएछ। मेरो नानी चाहिँ, मेरो श्रीमान उतै बसिरहेछ, नानी चाहिँ हिँडायो भनेर ढुक्कले बसेछ। खोलाबाट आउने भएछ होइन, खोलादेखि आउने भएछ। नानीको कुटहरू पनि अब ड्रेसहरू सबै फुकाएर ल्याउँछौँ नि त हामी, उतै फुकाएर लिन्छौँ।
ए ए ड्रेसहरू सबै फुकालेर ल्याउनु, अर्को लुगा लगाइ।
अनि ड्रेसहरू सब हजुर घरमा अर्कै लुगा लगाइदिन्छौँ।
हजुर।
अनि ड्रेसहरू फुकाली राखेर छोडिराखेको छ, सबै बगाइदिएछ नानी।
ए
भोलिपल्ट स्कुल जाने बेला छैन अब।
ए
हजुर, भोलिपल्ट छैन ड्रेस।
अब पुरानै भए पनि भर्खर किनिदिएको थियो नानीले, नयाँ चाहिँ बगाइदिएछ, अब पुरानै चाहिँ घरमा थियो, पुरानै लाएर पनि इक्जाम दिनु गएको छ क्या नानीहरू। अनि अरू बेला नानी पुऱ्याउनु जाँदा अब कति गाह्रो हुन्छ, हामी खोला टर्नुपर्छ।
बस।
मेरो दुई दुईजना नानी सानै छ नि त, एउटा सानो छ, एउटा अब एउटा अलिक ठुलो, ठुलो पनि अलिक सानै हो, खोला टर्ने अवस्था त छैन। अनि एकजना पछाडि बोको, एकजनालाई हातमा। अनि नानी लु डह्रो छ भने यसरी डह्रो पक्री यसरी गयो भने दुईजना गइन्छ भन्दै नानी टर्नुपर्छ। अनि ठुलो नानीले चाहिँ अब स्कुलमा पनि अलिक यो हुँदो रहेछ क्या, सर म्यामले अलिक गाली गर्दो रहेछ, मम्मी कहिले स्कुलै जाँदिनँ भन्छ, लुगा भिज्छ स्कुल जाँदिनँ, नत्र बाटोमा मलाई उयो कसकोमा छ मम्मी आइरन मागिदियो अनि मात्र मेरो लुगा सुकेर अनि जान्छु भन्छ। उयो स्कुलमा कराउँदो रहेछ यस्तो किन आइस् भने। अनि कति अब उयोसँग ब्रदरसँग पनि बाँच्नु पऱ्यो क्या।
हो। हजुर।
अनि ढिलो पुग्दा तपाईँहरू किन ढिलो आउनु, हाम्रो यस्तो खोला छ, तपाईँहरूको मात्र यस्तो। जति बिहान उठेर काम गरेर पनि हामी त 8 बजेभन्दा अगाडि हिँड्नुपर्छ क्या खोला हुँदा चाहिँ।
खोलाले गर्दाखेरि है।
हजुर, त्यो पनि एक्लै हिँड्दिनँ, साथी सबै फोन गरेर लु कति बेला पनि छिटै जाउँ, खोला यस्तो छ सँगै जानुपर्छ, सबै 4-5 जना मिलेर हिँड्छौँ क्या, एकजना मात्र हिँड्दैनौँ त्यहाँ, सबै मिलेर सँगै जान्छौँ। अगाडि पुगेको छौँ भने पनि फोन गरेर लु यहाँ यस्तो छ खोला, यसरी पुलदेखि आऊ है सकिँदैन भनेर।
झोलुङ्गे पुल।
हजुर, झोलुङ्गे पुलदेखि जानु होस्, थुप्रो पल्ट गएको छौँ, तर त्यहाँदेखि घुम्दा धेरै नै टाइम लाग्छ क्या हाम्रो, झन्डै लगभग आधी घन्टा 45 मिनटकै फरक थियो क्या, धेरै नै घुम्नुपर्छ नि त, यहाँ माथि नै घुम्नुपर्छ, धेरै घुमेर झर्नुपर्छ क्या, धेरै नै टाइम लाग्छ।
कति टाइम लाग्छ? ए।
स्कुल पुग्दा अब सरहरूको गाली त फाल्टै भइगयो, ब्रदरहरूसँग बाँच्नु परेको छ, बाज्यौँ सफी बाज्यौँ। अनि त्यहाँदेखि ब्रदरलाई पनि एक दुई दिनमा निकालेछ, त्यहाँदेखि बाज्यौँ हामी।
अह। ए ए।
अनि त्यहाँदेखि अब जहिले तहिले ढिलो आयो भने खोला छ त नि, यस्तो खोला भने कसरी स्कुलमा गएर नानीहरूलाई कराउँदो रहेछ क्या, किन ढिलो आइस।
हो। ए।
स्कुलमा गएर उयोमा गएर अफिसमा गएर पनि यो कुरा राख्यौँ। अनि त्यहाँदेखि अलिक पछाडि चाहिँ नानीहरूलाई गाली गर्नु छोडेछ, यिनीहरूको खोला रहेछ यसरी भने गाली गर्नु छोडो।
अँ। ए। ए भनेपछि स्कुलमा चाहिँ तपाईँहरूले गएर कम्प्लेन गर्नु भएपछि चाहिँ उहाँहरूले बुझिदिनु भयो।
हजुर, धेरै हजुर हजुर हजुर, खोलाले धेरै समस्या।
ए।
मेरो कान्छी नानी जन्मेको छ है, असारमा जन्मियो, अपरेसन भयो मेरो नानीको है, अपरेसन भयो, दिदीकोमा बसेँ।
अँ। अँ।
अब उयो खोल्नु पर्ने, यता आउने अवस्था भएन अपरेसन भएपछि त। अब खोला डुङडुङ गइरहेको थियो, खोला त मान्छेले टर्न नसक्ने। अनि म कति 9 दिनमा मेरो टाँका खोलेँ है, 9 दिनमा टाँका खोले।
हजुर।
अरूको घरमा कति गाह्रो हुन्छ, आमाजु घरमा बस्नु छ, सुत्केरी छु, अब उनीहरू भाडामा बस्ने कति किचकिच होला, त्यही भएर श्रीमानलाई जाउँ कि जाउँ गरेर 10 दिनको बिचमा घर आएँ।
हो त। हो। हो त। अँ।
खोलाकै बाटो आउनु, अब टर्नु त धेरै खोलाकै जाउँ, तार्ने मान्छे छ, नानी पक्रिने एकजना छ, 3जना आउँदै थियो।
10 दिनको नानी।
हजुर, मेरो सानो नानी अनि भान्जा पुऱ्याउनु आएको, 3जना आइरहेको थियौँ है।
हजुर। हो।
अनि त्यत्तिकै मलाई खोला चाहिँ टारिदियो घरमा आएँ। त्योभन्दा पनि साह्रो भएर कम्ता बिरामी भयो। अब क्याम्प लानु छ, खोला ठुलो छ, उयो हाम्रो यो घर छेउको खोला टर्ने अवस्था छैन, यहाँ जुवाने खोला जुन छ नि त्यही टर्ने अवस्था छैन।
हो।
अब मेरो उयो अपरेसन गरेको घाउ त दुखाइ त फाल्टै छ, खोक्नुतिर ज्वरो आउनु हरेक भए।
पानीले भिजेर चिसो भयो।
पानीले अब अपरेसन गरेको थिएँ, त्यही भएर कान्छी नानीको चाहिँ अपरेसन थियो।
हो। ए।
धेरै गाह्रो, यति चित्त पनि धरानको ठाउँमा त्यस्तो। अब कहाँ कहाँ मेरो माइती धनकुटा उता सबै उयो के विकास रोड भने गाउँ घर घरमै रोड छ नि त उता त। अनि विकास अब धरानको छेउमा क्याम्प लानु मान्छे छैन हौ। अब बोक्नु कता खोला, घर छेउकै खोला टर्नु, जुवाने खोला, ए सेउती खोला त सेउती खोला, जुवाने खोला पनि त्यस्तो थोरै त्यही साल फेरि पढेको कि मेरो कान्छी नानी जन्मेको छ, जुवाने खोला त वारपार हो, अगाडि त्यस्तो थिएन, अलिक सानै थियो, त्यो सालै बढेको, भर्खर रोड खनेको सालै त्यही हो, रोड खनेर खोला त ए वारिपारि हो, यही खोला देख्नुभयो होला नि यहाँ।
सानो हो।
हजुर हजुर, त्यही खोला त्यस्तो। अनि अब औषधि खाँदै अब मेडिकलमा काम गर्ने मान्छेहरू झन् औषधि खाँदै बसेको अवस्था नि छु है म।
ए तपाईँ नै हो कि क्या हो चाहिँ डेलिभरी गर्नको लागि उसमा लगेको भन्थ्यो कि गाडीमै जानुभयो त्यो बेला कि हिँड्दै जानुभयो? हिँड्दै गयो।
हिँड्दै गएको हो सुरुमा चाहिँ हिँड्दै, अगाडि चाहिँ बोकेर लगेको थिएँ मैले उयो झोलुङ्गोमा।
ए। ए।
अगाडि नानी हुँदा चाहिँ खोला अब पुसको महिना खोला थिएन, अब रोड त थिएन नि, त्यति बेला मलाई चाहिँ बोकेर लगेको थिएँ झोलुङ्गोमा। अघिल्लो वर्ष ए पहिलाको नानी हुँदा चाहिँ।
दर्शकवृन्द, अहिले हामी नाहारे टोलमा छौँ र नाहारे गाउँमा धरान 4को मकैको खेती भइरहेछ। मकै गोडमेल गरिराख्नु भएको छ र हामी यहाँ खेतीमै आइपुग्यौँ र मकै गोडमेल हुँदैछ। यस्तो गजबले। यो चाहिँ मकै गोड्दै हुनुहुन्छ हजुरहरू? ए यहाँ चाहिँ के के खेती हुन्छ आमा? यहाँ चाहिँ यो ठाउँमा के के खेती हुन्छ, खेतीबारी?
हजुर, यहाँ खेती भनेको हेर्नु नानी, मकै हुन्छ, अनि काँक्रा, करेला, चटेला, अनि धान, सबै कुरो हुन्छ हुनु चाहिँ, बाँदरले दिँदैन खानु हामीलाई यहाँ।
ए ए धान पनि हुन्छ। हजुर। ए बाँदर यहाँ पनि लाग्छ है?
अरे बाँदर त हजारै बाँदरले काबु, काँक्रा यतातिर हुनु भ्याउँदैन, भोकेर दुगुर्छ।
ए ए
के गर्नु, गरी खानु पाइँदैन यहाँ। गर्नु त दुःख त गरिन्छ नि, खानु दिँदैन बाँदरले, के गर्नु।
हजुर। खाने बेलामा उसले खाइदिन्छ
अनि अलिअलि भयो बोकी लगायो, सेउती खोला चराइ आउनुपर्छ, नहुनेलाई त के गर्नु।
है। भनेपछि तपाईँहरूले यताबाट सब्जीहरू लिएर जानुहुन्छ, यो सेउती खोलाले बगाउँछ बेलबाडिया बेला
ए बगाएर हरे हरे खै यो सेउती खोलाको त कुरा नगरौँ न, दुःख लाग्छ है, त्यस्तो हुन्छ।
है।
अब त पुल बनिँदैछ, खुसी लाग्छ। अब बनिन्छ कि बनिँदैन है, तर चाहिँ
बन्दैछ होइन र?
बन्दैछ, हामी पनि खुसी। हिजोसम्म थिएँ, आज त यहाँ भान्जाको मकै गोर्नु आएको कि, अनि झारसारी रहेछ।
हजुर
अब यसो एकछिन बुढी मान्छे भए पनि यसो काम सघाइँदैन, खानु सघाउनु चाहिँ आएको क्या बहिनी।
हो त। काम त जोडले गर्दै हुनुहुन्छ होइन?
होइन हँस्यौली
हस्यौली जोडले गर्दै हुनुहुन्छ। तपाईँले सघाउनु भएन भने त्यो सुँगुरको मासु पाक्दैछ अहिले,
कहाँ सुँगुरको मासु पाक्दैछ हौ, तपाईँ र मै भएर खाउँ ल।
पाक्दैछ है त्यहाँ, अहिले खानुपर्छ है।
ल तर धेर खानु सकिँदैन, मेरो त भतिजो छोरालाई नदिउँ, उसको भाग म खान्छु है।
रमाइलो। हस् हुन्छ आमा, हजुरको नाम? हजुरको नाम?
मेरो नाम खास गरी फुलकुमारी राई हो।
हजुर।
अनि अब उमेर चढेको, अब बुढोले हाम्रो म त शेर्पेनी हो नि फेरि।
ए तपाईँ शेर्पिनी?
अनि शेर्पेनीको त कान्छीलाई डोल्मा भन्छ नि, हो त्यही बोरेर लगेछ नागरिकतामा डोल्मा, डोल्मा त डोल्मा सबै डोल्मै चल्यो, के गर्नु नामै डोल्मा, कान्छीको नाममा भयो।
हो हो। ए नामै डोल्मा? ए ए कहाँबाट तपाईँ?
म त त्यस्तो हो, म चाहिँ शेर्पेनी हो।
यहीँ हो कि बस ओखलढुङ्गा माइत चाहिँ?
मेरो ओखलढुङ्गा हो, माइत चाहिँ ओखलढुङ्गा हो।
ए हजुर हजुर।
अनि म चाहिँ यहाँ राई गाउँमा आएर राई रैनीसँग रमाइलो गर्दैछु हौ बहिनी।
तर तपाईँ पुरै राई जस्तै हुनुहुन्छ, शेर्पा कहीँबाट कुनै एङ्गलबाट पनि देखिनुहुन्न, बोली पनि शेर्पा आउँदैन, डोल्मा आउँदैन।
ए त्यसो भए म रैनी नै भन्छु ल अबदेखि। ल त्यसो भए म चामलिङ, महेन्द्रको बुढी चामलिङमा है।
चामलिङ, चामलिङमा। यताबाट सब्जीहरू पनि लिएर तल झर्नुहुन्छ?
कति खोलाले
हजुर
खोलाले घरिघरि बगाइ जान्छ, यस्तो के बहिनी।
लगिहालिदिन्छ, खोलाले लग्छ।
हजुर।
अनि साउन 1 गते मेरो कान्छी बुहारी है यता, अनि गयौँ माछा साछा किन्यौँ।
हजुर
अनि यहाँ यो चाहिँ मेरो छोरीको नन्द, पैसा माग्यो, म पनि के गर्नु भनेर नदिएको, माछा टमाटर पैसा बगायो।
हजुर।
फेरि बुहारीसँग बिजापुरदेखि साथीहरूले मकै दियो, मासु लिएर आएको, त्यो पनि ऊ तल्लोपट्टि भएर तर्यो, म चाहिँ अलिक माथिल्लोपट्टि भएर यत्रो ढुङ्गा रहेछ, ढङ्ग ठोक्दा पुलुक्कै लडी गऱ्यो,
तानेर निकालेको नि।
पर्लक पुलुक हिलोले त त्यो धमिलो भएपछि देखिँदैन रहेछ के बाटो।
ए
कति यो खोलाले त कति पिरै पिरो हामीलाई त, के गर्नु। सब्जी हुन्छ हेर्नु भयो नि हाम्रोतिर अलिअलि, त्यो सब्जी त अब बेच्नै पऱ्यो, खानै पऱ्यो होइन, छोराछोरीलाई यसो खुवाउनै पऱ्यो, त्यो पनि लगेर बेच्नु पनि नपाउनु, खोलाले लगिहाल्ने, कोही बेला रित्तै आउनु पर्ने, कोही बेला बेचेर यसो नुन तेल अब माछा मासु केटाकेटीले खान्छु भने त ल्याउनै पऱ्यो नि त।
ए हजुर हो हो त, हो हो हो। हो।
यस्ता पनि दुःख हामी चाहिँ।
दुःख, यो दुःख भइराख्दाखेरि यतिका वर्षसम्म तपाईँहरू कहिले नगरपालिका जानु भएन?
अनि
हामीलाई पुल चाहियो, हामीलाई एकदमै शास्ति भयो भनेर पुग्नुभयो कि भएन?
पहिला पुल त बनाउने चाहिँ कोही को भन्छ मलाई त जान्दैन, उसले बनाएको, हामीले 10-10 दिन खट्यौँ, त्यो पुलमा एक पाइला पनि टेक्नु पनि पाएन, केही गर्नु पनि।
तारा सुब्बा। हजुर।
अब पुल आयो भने खुसीले ओ बस्तु जस्तो के, हामी त बस्तुहरू पनि पाल्छौँ क्या, बाख्राहरू गाईगोरु हुन्छ, छोडेर बोक भोकै राखेर गयौँ, भरे एक पाइला पनि टेक्नु पाइनँ।
हजुर।
अनि त्यस्तो भएर अब यस्तै भयो। यस भए चाहिँ राम्रो हुन्छ कि भन्ने आशा चाहिँ लागिरहेछ, आशा हुन्छ होला।
आशा लागिरहेछ। हुन्छ।
त्यति भयो भने हामीलाई त खुसी। अब घुँडा दुख्छ मेरो त कति वर्ष भयो, अब लट्ठी टेक्यो सब्जी लग्यो खोलाले बगिजान्छ, फिर्केर आउनुपर्छ। छोराछोरीले यस्तो ल्याइदे भनेको पनि त्यो पनि ल्याइदिनु पाउँदिनँ।
है
अब चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेछ।
अब चाहिँ
अब के गर्नु, म त बोल्नु जान्दिनँ है, यति नै बोलेको ल, म त जान्दिनँ त बोल्नु, म का नपर्ने मान्छे यति मात्रै बोलेको, म त एउटा का पनि पढेको छुइनँ।
हस्, धन्यवाद। ल हुन्छ, हस् ल बोल्नुभयो त नि। ल
अब साथीहरू खुवाउने म पनि खुवाउनु थालेँ है,
हुन्छ। साथीले सक्दिनँ आँट्नुभयो तपाईँको।
म मात्रै पछाडि पऱ्यो बोलेको।
ल हुन्छ, ल हुन्छ, यहाँहरूलाई धन्यवाद, सबैजनालाई धन्यवाद। ल ल छिटो सक्नु होला, आज फेरि तातो घाम।
धन्यवाद, हामीलाई पनि धन्यवाद।
दाजुहरूसँग बोलौँ न अलिकति। ल दाजु नमस्कार।
नमस्कार हजुर।
हजुर यही गाउँको हुनुहुन्छ?
हजुर, मेरो घर यही हो, मेरै बारी हो यो।
ए यही यो हो? ए ए तपाईँकै बारी?
मैले अब हजुर मैले आज खेताला लगाएको मकै गोड्नु।
आज खेताला लाउँदै हुनुहुन्छ। के छ यो चाहिँ तपाईँहरूको यो सबैतिर एउटा सकेपछि अर्कोमा जाने
त्यो हाम्रो सबैको पालै पालो हुन्छ।
पालै पिलो है?
अब आज मैले लगाएँ होइन,
के भन्छ परमा के के भन्छ त्यसलाई?
कहाँको र के कुर्ने हो हामी?
पर्म जस्तै आज मैले लगाएँ भने भोलि उहाँ बुहारीले बोलाउनु भने जानुपर्छ सबैजना।
परमा जस्तै हो। ए हजुर।
अब फेरि उहाँको पालोमा सक्यो भने फेरि अर्कोको पालोमा आउँछ, त्यस्तै
ए तपाईँहरू सबै पालै पिलो गर्नुहुन्छ।
पालै पिलो जानुपर्छ सबैकोमा।
त्यसो गर्दाखेरि काम पनि छिटो सकियो होइन?
हजुर।
अनि यो ठाउँमा अहिले होइन तपाईँहरूले के के उब्जनी गर्नुहुन्छ?
यहाँ धान मकै अनि कोदो पनि हुन्छ, काँक्रा करेला सबै हुन्छ, साग। अनि यो
मकै सब।
फाल्नु सक्यो भने सबै चिज हुन्छ नि।
सिमसाग खेती छ मेरो, सिमसाग खेती पनि छ।
हजुरको सिमसाङ छ? ए प्रायः सबै धरान बजारै लानुहुन्छ,
हजुर हजुर, बोकेरै लानुपर्छ।
खोलाले लगिहाल्छ, रित्तो फर्किनु पर्छ।
बोकेर लानुहुन्छ ए भनेर भन्नुभएको छ।
अलिअलि त बगाइएकै छ।
सबैको प्रायः बगेको छ।
हजुर, बगेकै हुन्छ। हजुर, अनि मान्छे पनि त कति बगेकै छ,
हो।
सब्जी लानेहरू कोही पनि बेचेर आएको छैन, रित्तो फर्क्यो।
त्यही भएर कोही बेला त रितै रितै फर्किनु परेको हुन्छ।
त्यतिखेर कस्तो हुन्छ?
अब घरमा खानु पुगेको हुँदैन, के चिताएर हिँडेको हुन्छ होइन, के लिन गइएको हुन्छ।
हजुर।
अब जिनिस सबै बगाएपछि त अनि कस्तो मन हुन्छ आफूलाई, के गरेर चाहिँ अब घर चलाउने हो त भन्ने एकदम मन दुःख लाग्थ्यो। अब चाहिँ यसपालि हाम्रो कान्छा राई काका, मेरो त काका पर्नुहुन्छ, अनि धनबहादुर राई उठ्नु भएको छ, आउनु भएको छ र साह्रै खुसी लागेको छ यसपालि।
ए ए हजुर।
भुइँमा खुट्टै छैन जस्तो लागिरहेछ क्या म त,
चप्पल माथि माथि मात्रै भन्छ,
एकदम खुसी।
चप्पल माथि मात्रै खुट्टा त।
अनि
भनेपछि अब यो पुल बनेपछि तपाईँहरूको जनजीवन सहज हुन्छ अब आशा छ।
होला कि भन्ने आशा छ, साह्रै आशा छ।
एउटा पुलले है, बाटो पनि चाहिएन, पुल चाहियो पहिला होइन?
हजुर, चाहियो पुल चाहिँ चाहियो।
अहिले बाटो चाहिएन, पहिला पुल भयो भने त होइन।
बाटो चाहिन्छ नि हौ बहिनी।
अहिलेको लागि चाहिँ
त्यहाँ अहिलेको लागि पछि त त्यहाँसम्म ल्याएपछि त हाम्रो त मात्रै बोकेर जानुपर्छ।
हो,
अनि त्यो 25 किलो चामल बोक्यो भने हे भइहाल्छ, बाटो त चाहिरहन्छ नि।
बाटो चाहिन्छ है।
अनि त्यस्तै छ बहिनी, के गर्नु अब।
हो।
मेन कुरा अब नानीको आमाहरूलाई साह्रै गाह्रो छ यहाँबाट स्कुल लानुलाई।
स्कुल पढाउने नानीको आमाहरूले चाहिँ।
हजुर।
अब बिहान बेलुकी लानु, फेरि लिनु जानु, बिजोग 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 बिजोगले नानीहरूलाई पढाउनु हुँदैछ,
हजुर।
त्यस्तै छ।
यो गाउँमा छोरा मान्छे अब तपाईँ खेतमै यहाँ गर्दाखेरि कम देखियो, छोरी मान्छे मात्रै देखियो, के छ छोरा मान्छेहरूको सङ्ख्या चाहिँ?
म चाहिँ अब काम गर्नु बाहिर सक्दिनँ, यसै खेती किसानी गर्दै बस्छु।
ए ए
अब अलिक उमेरीवाला केटाहरू त सबै बाहिरै काम गर्नु जान्छ,
विदेशमा हुनुहुन्छ कि यहाँ बजारतिर गर्नुहुन्छ?
बजारतिरै गर्छ।
हजुर।
मेरो चाहिँ केटा छोरा एउटै मात्रै छ, विदेशतिर छ।
ए
बुहारी तल नयाँ टोलमा बस्छ, बुढा सुब्बा छेउमा।
हजुर।
बुहारी चाहिँ छोरा बुहारी तलै अलिकति सानो कटेर लिएर बसेको छ।
हजुर। ए ए
हामी चाहिँ यति बुढाबुढी मात्रै बस्छौँ यहाँ, यसो खेती रुङ्दै सकेसम्म।
रुँदै होइन। तपाईँको यताबाट यो खोलाको कारणले गर्दाखेरि विस्थापित भएका, बसाइसराई भएकाहरू पनि हुनुहुन्छ यता हुँदी?
यता चाहिँ यहाँ चाहिँ खासै भएको छैन, दानाबारीतिर चाहिँ भएको थियो।
हजुर। दानापारीकोतिर चाहिँ बसाइसर्नु नै भएको छ है।
हजुर,
ए भनेपछि अब पुल बनेपछि यहाँहरूलाई धेरै नै राहत हुने भइहाल्यो होइन?
धेरै नै धेरै नै।
हो।
मणिप्रसाद राई।
मणिप्रसाद दाई, हुन्छ, हस्, धन्यवाद दाई, हस्, धेरै धेरै।